शिवाय, ओम नमः शिवाय। मेरो भिडियो क्लिप ओम सन्देश च्यानलमा जोडिन आउनुभएका सबै दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र आध्यात्मिक प्रमुखता लिएको यस च्यानललाई भिडियोको अन्तिमसम्म हेरेर आवश्यक सुझाव दिन म हार्दिक अनुरोध पनि गर्दछु। श्रोता तथा दर्शक साथीहरू, मुख्य मैले आध्यात्मिक विषयलाई युट्युब मार्फत राखिरहँदा मैले एउटा आफ्नो अनुभव, आफ्नो अनुभूतिसँग जीवन र जगतका विषयहरू कसरी रहे भन्ने कुरा सेयर गर्न चाहेको हुँ र विज्ञानको साधनलाई समुचित प्रयोग गरेर साध्यसम्म पुग्न सक्नु आजको हर मानवको एउटा जेनरल ड्युटी पनि हो, सामान्य कर्तव्यको रूपमा पनि म बुझ्न सक्छु। त्यसैले हामी नेपाली भाषी, हामी जति पनि नेपाली भाषालाई प्रेम गर्ने, नेपाली भाषा बुझ्ने र नेपाली भाषा बोल्ने को बिचमा मैले आफ्नो च्यानल लगिरहेको छु, किनभने मैले भाषाको प्रयोग गरेको छु, नेपाली भाषाको प्रयोग गरेको छु। र हामीले अर्को एउटा कुरा, हाम्रो भाषालाई मातृभाषा भन्ने गरिएको छ। मातृभाषा अर्थात् आमाले बोल्ने भाषा, किनभने मेरो आमाले नेपाली भाषा बोल्नुहुन्थ्यो र मैले त्यही नेपाली भाषालाई नै आफ्नो माध्यम बनाएँ। यसरी मातृभाषा भनिएको छ। नेपाली भाषाबाट मैले आध्यात्मिक च्यानललाई प्रस्तुत गरिरहँदा मैले सामान्यभन्दा पनि सामान्य कुराहरूको पनि अहिले हाम्रो नेपाली समाजमा आवश्यकता भनौँ या खाँचो हुँदै गएको महसुस हुन्छ। मुख्य गरी अरू खानेकुराको विकास भएको छ, लाउने कुराको विकास भएको छ, बस्ने कुराको विकास भएको छ, लगायत धेरै कुरामा हामीहरूले विज्ञानको माध्यमबाट, शिक्षाको माध्यमबाट पढेर, देखेर बुझ्दै गएका छौँ। तर यो जीवन र जगतलाई हेर्ने हाम्रा पिता पुर्खाहरूले, हाम्रो कुल परम्पराले, हाम्रो नेपाली आध्यात्मिक संस्कारले र हाम्रा चाहिँ सनातन मूल्य मान्यताले यो जीवन र जगतलाई हेर्ने एउटा आध्यात्मिकता या धार्मिकता या साकारदेखि निराकारसम्मको यात्रा। साकार भन्नाले आकारमा आएका हाम्रो आँखाले देख्न सक्ने जति पनि विषय हो त्यसलाई साकार भनियो, तथा निराकार भन्नाले आँखाले देख्न नसकिने तर त्यसको अस्तित्व रहेको त्यसलाई निराकार भनियो। जस्तै दुःख सुख भनिन्छ नि, महसुस त हुन्छ तर देख्न त सकिन्न, त्यसको फोटो खिच्न त सकिन्न, तर त्यसलाई अस्तित्व त स्वीकारिन्छ। एउटा सानो रूपमा बुझ्नुपर्दा हामी यसरी निराकारलाई बुझौँ भने ठुलो रूपमा र सूक्ष्म रूपमा अखण्ड र आध्यात्मिकताको रूपमा बुझ्नु पर्दाखेरि निराकार भन्नाले मृत्युपछि हाम्रो चाहिँ जीवन तथा ईश्वरको अस्तित्वको बारेमा हाम्रो धारणा, यो जति पनि विषय छ यसलाई कसरी लिएका छौँ र कसरी लिएको हो भन्ने कुराको बारेमा एउटा कुनै हाम्रो परम्पराबाट मान्दै आएका छौँ, हामीले पुज्दै आएका छौँ, हामीले पूजा गर्दै आएका हुन्छौँ, अथवा ध्यानबाट, ज्ञानबाट, परम्पराबाट जो मान्दै आएका छौँ त्यो अखण्ड स्वरूप, त्यो ईश्वरत्वको स्वरूपको बारेमा पनि हामीहरूको कस्तो किसिमको धारणा, कस्तो किसिमको विचार परम्परा रहेको छ त्यसबारेमा पनि हामीहरूले खोजी गर्दै जानुपर्ने कुरा चासोको कुरा हो। किनभने जस्तै हामीहरूले हाम्रो घरको नजिकै देवी देउराली मानेका हुन्छौँ, पुजेका हुन्छौँ, देवथान भनेका हुन्छौँ, कुल पूजा भनेका हुन्छौँ, विभिन्न देवी देवताका मठ मन्दिरहरूलाई हुन्छन्, तिनीहरूलाई हामीले पुज्दै मान्दै आएका हुन्छौँ। तर त्यसको पछाडिको कारण के हो? कुनै दुःख पर्दा या केही पर्दाखेरि हामीहरूले हे भगवान प्रभु यस्तो यस्तो भनिरहेका हुन्छौँ। यसको पछाडिको कारण के हो? यो छ कि छैन? ईश्वर भन्ने चिज, अखण्ड भन्ने चिज, सत्य भन्ने चिज फेरि एउटै हो पनि भन्दै आएका छौँ। छ भने कसरी छ, छैन भने किन छैन? यी यस्ता कुराहरू पनि हाम्रो नेपाली समाजमा एउटा खाँचो, एउटा चासो, एउटा यसको बारेमा पनि विषय अगाडि जानुपर्ने एउटा खोजीको विषय भनौँ देखिन्छ, गर्नुपर्ने देखिन्छ। किनभने समाजमा हरेक कुराको त विकास भयो, तर यो कुरा चाहिँ हाम्रो छुट्दै छुट्दै गएको जस्तो देखिन्छ। किनभने हिजो पिताजीको पालामा, अझ हजुरबुवाको पालामा मान्दै पुज्दै आएका चिजहरू आजको पिँढीले भनौँ त्यसलाई छोड्दै छोड्दै गएको देखिन्छ। आजको पिँढीले पनि अझ यसलाई छोड्ने क्रम घटेको छैन, बढ्दै गएको छ। झन् झन् छोड्दै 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 जाँदाखेरि त एक दिन यस्तो दिन पनि नआउला भन्न सकिन्न। तब हामीले हाम्रो अस्तित्वको, हाम्रो पिता पुर्खाको संस्कारको, संस्कृतिको कुराहरू पनि लोप हुँदै गएर हामीहरू एउटा अस्तित्वको खोजीमा रहने, हाम्रो आफ्नो संस्कार परम्परा के होला भनेर अनुसन्धानको विषय बन्नुपर्ने दिन कतै नआओस्। यसरी हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मूल्य मान्यतालाई बिर्सनु हुँदैन, बिर्सन दिनु हुँदैन। यसको बारेमा खोजी गर्नुपर्छ, यसको बारेमा अभिरुचि, जागरुकपन हुनुपर्छ, दिलाउनुपर्छ भन्ने एउटा पवित्र उद्देश्य सहित एउटा बाल्यकालदेखि नै यसबारेमा जति बुझ्दै आइयो, जति देख्दै आइयो, जति महसुस गर्दै आइयो, त्यही कुरालाई यस च्यानल मार्फत अगाडि बढाउनु पर्ने, अगाडि बुझाउनु पर्ने र यो विषयलाई पनि यो हाम्रो सनातन मूल्य मान्यता, हाम्रा आध्यात्मिक चेतनाका कुराहरूलाई पनि एउटा परम्परा र अन्धविश्वासको रूपमा आज फैलिएको जस्तो जुन देखिएको छ, त्यसो नभएर यो एउटा हामी सबैले स्वीकार्नुपर्ने, हामी सबैले मान्दै जानुपर्ने, हामीले पनि मान्दै जानुपर्ने, हाम्रा आफ्ना सन्ततिहरूलाई पनि मनाउँदै बुझाउँदै लानुपर्ने विषय रहेछ। यो एउटा फगत अन्धविश्वासको रूपमा, यो फगत एउटा अरूलाई गाली गर्ने, अरूलाई होच्याउने, अरूलाई तल झार्ने, अरूलाई हेप्ने विषय होइन भनेर लैजानुपर्ने विषय हो भन्ने एउटा चासो, एउटा खाँचोको रूपमा आफूलाई धेरथोर महसुस हुँदै आएपछि र हाम्रो सनातन मान्यतामा पनि भनिन्छ चार आश्रमको कुरा गरिएको छ, जसमध्ये गृहस्थ आश्रमपछि एउटा वानप्रस्थ आश्रमको पनि अब करिब करिब समय सिमानाभित्र आफूलाई पाउन थालेपछि धेर थोर अब जीवन र जगतको बारेमा पनि कुराकानी गर्दै जाने, आफ्नो विचार राख्दै जाने, छलफल गर्दै जाने, आफू जान्ने छु भनेर अरूलाई घमण्ड अहङ्कारको प्रदर्शन गर्ने हिसाबले नभइकन मैले त यस्तो अनुभव गरेँ, म त यसरी लिन्छु, म यसरी जानुपर्छ भन्ने मलाई लाग्यो। तपाईँहरूको पनि छलफल, तपाईँहरूको पनि अनुभव, तपाईँहरूको पनि यसमा आफ्नो भनाइ बुझ्दै चिन्दै अगाडि बढ्दै एउटा छलफलको एउटा विषय बन्दै जाओस् र हातेमालो गर्नुपर्ने साझा एउटा हातेमालोको एउटा यो विषय बनोस्, जसरी हरेक कुराको विकास, हरेक कुराको संरक्षण, हरेक कुराको एउटा अस्तित्वलाई कायम गर्ने परम्परा चलेको छ भने हाम्रो सनातन संस्कृतिको पक्षहरूमा पनि त्यसै गरी हामीहरूले यसमा छलफल चलाएर हाम्रो परम्पराहरूको बिचको यो जो विषय छ यसलाई जोगाउनु पर्ने एउटा चासो महसुस भएकोले त्यही चासोलाई अगाडि बढाउन यो ओम सन्देश च्यानल अगाडि आएको हो। यसमा मैले केही समयदेखि सुरुवात गरेपछि मलाई देश विदेशमा रहेका थुप्रै नेपाली भाषी साथीहरूले शुभकामना दिनुभएको छ। त्यसप्रति म असाध्यै नतमस्तक छु, धन्यवाद भन्न चाहन्छु र धन्यवादको शब्दसँगै म पुनः मेरो निवेदन यो छ कि तपाईहरू कृपया आफ्नो परम्परा, आफ्ना सनातन मान्यताहरूलाई संरक्षण गर्नको लागि बाहिर सडकमा नारा लगाउने मात्र होइन, आफ्नो कोठाभित्र पनि आफूले पनि त्यसको धेरै थोरै सम्झना, संस्कार कायम गर्ने गर्नुहोस्। आफ्ना सन्तानहरूलाई पनि आफूले बुझेको, आफूले देखेको र आफूले मनमा लागेको जो विचारधारा हो त्यसलाई कायम गर्न सम्झाउने गर्नुहोस्। त्यसको लागि किन, कसरी, कहाँ भन्ने जो प्रश्नहरू छन् ती प्रश्नहरूलाई समुचित ढङ्गले सोधेर, बुझेर, पहिला आफू बुझ्नु पर्यो, आफू बुझेर अनि बुझाउनपट्टि पनि लैजाने खालको एउटा परम्परा या सुरुवात गर्न भोलि होइन, कुनै साइत हेर्नु पर्दैन, त्यसलाई आजैबाट या अहिलेबाट नै सुरुवात गर्नुभयो भने निश्चय नै त्यो एउटा स्थायी रूपमा, त्यो एउटा दिगो रूपमा रहने कुरामा कुनै दुई मत हुन सक्दैन। त्यसलाई सबैले आज, भोलि, पर्सि गर्दै सबैले हातमलो गरेर यो हाम्रो परम्परागत यो पक्ष पनि जगेर्ना गर्नुपर्ने आज एउटा आवश्यकता महसुस सबैले गरौँ र सबैले एक आपसमा हातेमालो गरौँ। एउटा शान्तिको, एउटा सुखको, एउटा आध्यात्मिक आनन्दको अनुभूति सबैले प्राप्त गर्नु यो एउटा साझा जीवनको एउटा मुख्य कर्तव्यभित्र पर्न आउँछ भन्ने कुराहरू सबैलाई होस् भनेर नै आफू एक दिन मर्नुपर्छ भन्ने कुरा ठानेर आफू मरेर गए पनि सन्ततिहरूले त्यो कुरालाई कायम गरोस् भनेर विभिन्न ग्रन्थहरू गरेर विभिन्न मठ मन्दिरहरू बनाएर हाम्रा पूर्वजहरूले जानुभएको रहेछ। त्यस्तै हामीहरूले पनि एउटा परम्पराको त्यो निरन्तरतालाई कायम गर्नलाई हामीले आउने भावी पिँढीको लागि पनि संस्कृतिको बारेमा, सनातनको बारेमा, सत्यको बारेमा बुझाउँदै जानुपर्ने अब ढिलाइ गर्नुहुन्न भन्ने नम्र निवेदन राख्दै म आफ्नो यस क्लिप मार्फत तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजलाई यति।